Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार, लाइकनेपाल.कमको प्रस्तुति कार्यक्रम जीवन सङ्घर्षको पर्खाइमा बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत छ। आज हामीमाझ हुनुहुन्छ लोकगायक राजु गुरुङ। बाल्यकालमा सोझोपन भएका, साथीसँग बढी खेल्न र रमाइलो गर्न मन पराउने, सानैदेखि मादल र बाँसुरी बजाउने, लाहुरे बन्न कोसिस गर्दा गर्दै दोहोरी साँझबाट गायन क्षेत्रमा आएको बताउने उनी उनको जीवन सङ्घर्ष र सफलताको बारेमा यसरी व्यक्त गर्छन्।
नमस्ते, म लोकगायक राजु गुरुङ। मेरो घर चाहिँ स्याङ्जा जिल्ला एलादी 4 वार्ड नम्बर 4 खाल्टे गाउँ पर्छ। मेरो जन्म चाहिँ खाल्टे गाउँमा हो, एलादी गाविस खाल्टे गाउँमा जन्म भएको र त्यो गाउँदेखि मेरो सानोदेखि अब जस अब आफ्नो आफू ठुलो हुने बेलासम्म चाहिँ म त्यो गाउँमा दुःख सुख जसोतसो कसरी अब हुर्कियो भन्ने कुरा अब बिस्तारै हजुरलाई म भन्दैछु। अब सानोमा त अब के कसो भयो, अब बाबा आमाले जस हामीलाई हुर्कायो त्यो अब त्यति थाहा भएन। जब आफूलाई थाहा हुने भएपछि विभिन्न कुराहरू भोगियो सानोमा र ठुलो भएर पनि भोगियो। मेरो सानोमा चाहिँ कस्तो थियो भने अलिकति स्कुल पढ्नेदेखि म अलिकति सबैसँग मिल्ने र सोझो पनि थिएँ म। हुन त आफैले आफैले सोझो भन्न त मिल्दैन, तैपनि अलिकति सानोमा चाहिँ कति बच्चाहरू चकचकै हुन्थ्यो, तर म चाहिँ त्यस्तो थिएन। म चाहिँ अलिकति सोझो सोझो नै थिएँ। स्कुल पढ्नेदेखि मेरो चाहिँ बढी खेल्ने ध्यान र रमाइलो गर्ने, कता कता नाचगानहरू भइरहेछ, कता रमाइलो भइरहेछ त्यो ठाउँमा चाहिँ पुगिहाल्ने, त्यस्तो बानी थियो मेरो सानोमा। र पढ्दै गयो, अब बिस्तारै आफू पनि हुर्किँदै गयो। अब हुर्किँदै गएपछि अब गाउँमा विभिन्न अब यो घाँस दाउराहरू गर्ने, खेतीपाती गर्ने, अलिकति यो 4-5 क्लास पुगेपछि चाहिँ काम पनि गर्ने, पढ्न पनि पढ्ने त्यो थियो गाउँमा। जस्तै त्यो गाउँमा म हुर्केको, गाउँमा चाहिँ अब एउटा रमाइलो वातावरण पनि थियो र कहिलेकाहीँ दुःख पनि हुन्थ्यो गाउँमा। काम नगरे चाहिँ खान नपाउने त्यो पनि हुन्थ्यो। एउटा गाउँले जीवनमा चाहिँ सहरमा बसे जस्तो चाहिँ सुख र आनन्द चाहिँ पक्कै पनि हुन्थेन। गाउँमा चाहिँ दुःख गर्नै पर्थ्यो र गाउँमा बसेको र सहरमा बसेको फेरि फरक छ। सहरमा चाहिँ अलिकति ठुलो हुँदै गएपछि अब पढ्ने ध्यान हुन्थ्यो र अलिक अल्छीपन पनि हुन्छ। गाउँमा चाहिँ पढाइ प्लस काम पनि गर्ने, अलिकति फुर्तिलो, सबैको ज्यान फुर्तिलो हुन्थ्यो गाउँमा। त्यसो गर्दा गर्दा मेरो अलिकति उमेर पुगेपछि म बढी एकदमै मादल बजाउने, बाँसुरी बजाउने र नाच्ने गाउनेतिर एकदमै इन्ट्रेस्ट लिन्थ्यो पनि। र मैले ठाउँ ठाउँमा गाउँघरमा अब पहिला पहिला बाबुबाजेले चलिआएको रोदी बस्ने चलन थियो। त्यो रोदी बस्ने बेलामा पनि मैले चाहिँ गएर गीत सुन्थेँ, रोदीमा रमाइलो गर्थेँ। पछि पछि अब आफूले गीत नगाउने बेलासम्म चाहिँ मैले बाँसुरी बजाउने, मादल बजाउने हो, त्यसैमा चाहिँ म एकदमै रमाएँ त्यो बेलामा। र अलिकति अझै ठुलो भएपछि म आफैले पनि गीत गाउने प्रयास गरेँ। गीत गाउन मनपर्ने र गीत पनि गाएँ। गीत गाउने बेलामा चाहिँ अब मलाई धेरैले अब स्वर चाहिँ राम्रो राम्रै रहेछ यो केटाको भन्ने गर्थ्यो गाउँको बाबाआमाहरू, बाजे बज्यैहरूले चाहिँ। र कतिले फेरि अब गीत गाउने होइन, पढ्नुपर्छ र लाउरे हुनुपर्छ। हाम्रो फेरि यो गुरुङमा चाहिँ अब बढी लाउरे हुने चलन थियो, लाउरे हुनुपर्छ भन्ने कुरा आउँथ्यो। र मेरो यो पढाइको सिलसिलामा बिचमा फेरि मैले लाउरे पनि देखाएँ। लाउरे देखाएपछि अब लगभग मेरो 18 वर्ष उमेरदेखि मैले लाउरे देखाउन सुरु गरेँ। मेरो बाजे बाबाहरू सबै लाउरे, बाजे बाबाहरू सबै लाउरे, त्यसैले तिमी पनि लाउरे हुनुपर्छ भन्ने एउटा घरबाट त्यो थियो। 2-3 वर्ष जति चाहिँ मैले लाउरे देखाउने कोसिस गरेँ। अब 18, 19, 20 वर्ष चाहिँ लाउरेको देखाउने कोसिस गरेँ। इन्डियामा चाहिँ अब फाइनल पनि पुगियो गोरखपुरसम्म, तर यो भाग्यमा नलेखेपछि अब फाइनलमा नाम ननिस्केर म फर्केर आएँ। र एक वर्ष फेरि मैले तैपनि हुन्छ कि भन्ने एउटा घरबाट प्रेस अलिकति जोड गरेपछि मैले फेरि प्रयास गरेँ, एकचोटि चाहिँ ब्रिटिसमा देखाउँ भन्ने हिसाबले मैले चाहिँ अब ब्रिटिस आर्मीमा पनि एकचोटि लाउरे देखाएँ। देखाउने क्रममा चाहिँ अब पोखरासम्म चाहिँ म एउटा गेट पास लिएर म पोखरासम्म आइपुग्यो। पोखरामा आएर क्याम्पभित्र छिरेको 3 दिनमा फेरि एउटा के के हुने बेलामा त्यहाँ पनि मेरो नाम निस्किएन। त्यसपछि नै म फालेँ, अब लाउरेबाट चाहिँ म आउट भएँ। र अब के गर्ने त भन्ने एउटा प्रशंसा आउँदाखेरि चाहिँ अब गाउँमा कतिले त अब गीत गाउन चाहिँ खासै राम्रो हुँदैन भन्ने चलन थियो गाउँघरमा। हामी यहाँ एउटा रोदी बसे पनि काठमाडौँ गएर एउटा गीत गाउने, यो धेरै गीत गाउनु पनि हुँदैन, जस्तै गाउँघरको बज्यैहरूले भन्थ्यो दुखी हुन्छ गीत गाउने मान्छे, त्यो कुरा पनि आउँथ्यो। तर मलाई चाहिँ अब मेरो सोचमा पनि म हुन त म एउटा कलाकार बन्न त म बन्दैन भन्ने त्यो सोचमा थियो। बिचमा अब के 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 गर्दाखेरि म कलाकारभन्दा अगाडि 21 वर्षको उमेरमा चाहिँ म विदेश गएँ। त्यो बेलामा अलिकति यो 58-59 सालतिर विदेश जाने चलन पनि थियो र विदेश गएँ म। विदेश पनि मलेसिया गएँ। मलेसिया गएर लगभग 9-10 महिना 1 वर्ष चान्चुन बसियो। त्यहाँ गएर पनि मैले साथीभाइले कहिलेकाहीँ काम गरेर थाक्ने बेलामा, बिदाको बेलामा पार्टी सार्टी हुने, त्यो बेलामा चाहिँ मैले साथीभाइले गीत गाएर सुनाउँथेँ। गीत गाएर सुनाउने बेला साथीभाइले ओहो कति राम्रो स्वर रहेछ तिम्रो त, तिमी त नेपाल गएर एकचोटि ट्राई गरे हुन्छ कलाकार क्षेत्रमा भन्नुभयो साथीहरूले। र लगभग 9-10 महिना बसेर म फेरि नेपाल आएँ। नेपाल आएपछि मैले चाहिँ अब यसो सोच बनाएँ, अब विदेशमा पनि मेरो त्यति राम्रो अब काम पनि भएन र कमाइ पनि भएन। 9-10 महिनामा अब जसो जसो आफू गएको पैसा तिर्यो या तिरेन तैपनि हामी जसो तसो गरेर आइयो। र यहाँ आएपछि 60 सालमा म चाहिँ काठमाडौँ आएँ। विदेशबाट आएको हप्ता दिनमा काठमाडौँ आएँ 60 सालको बेलामा। 59 सालतिर म गएको थिएँ होला। 60 सालमा आएपछि त्यो बेलामा चाहिँ अब मेरो अग्रज भन्नुपर्छ, मलाई यो क्षेत्रमा सहयोग गर्ने र एउटा यसरी जानुपर्छ भनेर चाहिँ अब सुरुमा मान्छेहरू, स्टुडियोहरू, ठुल्ठुलो मिडियाहरू चिनाउने गर्नुहुन्थ्यो। अग्रज त्यो बेलामा एकदमै चलेको गायिका शर्मिला गुरुङ दिदीलाई मैले भेट भयो। किनकि दिदी र मेरो फेरि गाउँैदेखि हामी एउटै खलकको पर्छ, बाजेहरू चाहिँ एउटै खलक पर्छ। त्यसैले दिदीसँग मैले चाहिँ एउटा सल्लाह लिएर मलेसियाबाट आएपछि सल्लाह लिएर दिदीसँग सल्लाह लिएँ। सल्लाह लिएपछि चाहिँ दिदीले हुन्छ अब तिमीले इन्ट्रेस्ट गर्छ भने, गाउँछ भने ठिकै छ, आऊ अब राम्रो गर, म मान्छेहरू चिनाइदिन्छु भन्यो। दिदीले मलाई त्यो सहयोग गर्नुभयो। त्यसपछि 60 सालदेखि म यो क्षेत्रमा प्रवेश गरेँ। प्रवेश गरेपछि अब काठमाडौँ आएपछि अब अर्को घरमा अब भाडामा पनि बस्नु पर्यो, खानु पर्यो, सबै कुरा गर्दाखेरि आउने बित्तिकै म दोहोरी साँझतिर लागियो। दोहोरी साँझमा मैले चाहिँ अब जागिर गर्न थालेँ। त्यो बेलामा चाहिँ अब छाहारी दोहोरी साँझ थियो यो दरबार मार्गमा। छाहारी दोहोरी साँझमा अब शर्मिला गुरुङ दिदीहरूले त्यहीँ गाउनुहुन्थ्यो। छाहारी दोहोरी साँझ अनि ठमेलको ज्याठामा चाहिँ सङ्गम दोहोरी साँझ थियो। सङ्गम दोहोरी त्यो दुइटामा त्यो दुइटा दोहोरी साँझबाट चाहिँ मेरो पालै पालो एउटै साउको कहिले उता कहिले यता गरेर मैले दोहोरी साँझमा काम गरियो। अब सुरुमा अब तलब पनि धेरै थिएन, तैपनि त्यो बेलामा चाहिँ सजिलो के थियो भने कलाकारले गीत गाउने बेलामा चाहिँ अब हाम्रो गेस्टहरू आएर चाहिँ अब टिप्स फाल्ने चलन थियो। त्यो टिप्स बाँड्ने बेलामा त्यसले प्लस पोइन्ट गर्थ्यो हामीलाई। त्यो दुःख गरेर अब गर्दा गर्दा दोहोरी साँझ गाइयो र 61 सालमा मेरो चाहिँ पहिलो गीत बजारमा आयो। पहिलो गीतमा बजार आएपछि एउटा हाम्रो पश्चिम भेगतिर गण्डकी अञ्चल धौलागिरीतिर बढी चल्ने एउटा सालैजो भन्ने गीत मैले बजारमा ल्याएँ। त्यो सालैजो गीत बजारमा आएपछि अब हाम्रो भेगतिर जहाँ जहाँ सालैजो सुन्छ त्यो ठाउँमा चाहिँ अब गीतले राम्रो मार्केट पनि लियो। त्यो बेलामा अडियो क्यासेट किनेर सुन्ने चलन थियो त्यो बेलासम्म। लगभग 65 सालसम्म चाहिँ अडियो क्यासेटहरू निकालियो। निकै राम्रो अडियो पनि गयो र भिसिडी पनि राम्रै गयो र चर्चा पनि पायो। र मलाई सालैजो सुन्ने सालैजो गाउने एरियामा चाहिँ एउटा गायक राजु गुरुङ भनेर एउटा ठाउँ बनाइयो त्यो बेलामा। त्यसपछि मैले चाहिँ 62, 63, 64, 65सम्म अरू गीत चाहिँ अब निकाल्दा त्यति नचल्ला कि दोहोरीको चाहिँ अलिक कम्पिटिसन छ भनेर मैले चाहिँ सालैजो, कौडा, लोकगीत, फेरि सालैजो, यसरी गर्दै गर्दा मैले 65 सालमा चाहिँ 65 सालसम्म चाहिँ धेरै सालैजो, कौडा, लोकगीतहरू मैले गाएँ। र सालैजो अब मैले निकालेपछि नि प्रायः चल्यो पनि, कुनै एउटा दुईवटा नचल्नु आफ्नो ठाउँमा छ, नत्र प्रायः चल्यो। त्यसपछि अब कति ठाउँमा चाहिँ मलाई चाहिँ होइन तपाईँलाई दोहोरी निकाल्नु भएन, दोहोरी गाउन आउँदैन कि भन्ने कुरा पनि आयो। होइन दोहोरी गाउन आउँछ, म दोहोरी साँझबाटै आएको मान्छे हो, मैले गीत चाहिँ यसरी निकालेको भन्ने कुरा गर्दा गर्दा फेरि एउटा मैले दोहोरी गीतमा हात हालेँ। हामी अब सँगै काम गर्ने साथी, दुःख सुखमा एकदमै सँगै काम गर्ने साथी हो मेरो, हाम्रो प्यारो मित्र रामजी खाँड। उहाँसँग सल्लाह गरेँ मैले, उहाँलाई सल्लाह गरेँ चाहिँ उहाँले चाहिँ एउटा गीत बनाउनु भएको थियो। मैले चाहिँ ल यो गीत म निकाल्छु मलाई दिनु भनेर मैले उहाँसँग सल्लाह गरेपछि मित्र रामजी खाँडले चाहिँ मलाई त्यो गीत दिनुभयो। त्यो गीत दिएपछि मैले चाहिँ अब शब्द हाम्रो सर्जक रमेश विजी दाईलाई मैले शब्द लेख्न पठाएँ। शब्द लेखेपछि त्यो गीत गाइयो, रेकर्ड गरियो। 66 सालमा बजारमा ल्याइयो त्यो गीत। जुन गीत थियो अब तिते करेलीले मुखै तितो गरायो भन्ने दोहोरी गीत थियो। त्यो गीत बजारमा आएपछि एकदमै एकदमै राम्रो चर्चा कमायो। म एउटा सालैजो भेगमा म चिनिएको थिएँ भने अरू सालैजो नसुन्ने ठाउँमा मलाई त्यति चिनिएको थिएन। त्यो गीत निस्किएपछि नेपाल अधिराज्यभरि जताततैबाट मलाई चाहिँ चिनायो। र त्यही सालमा मैले इमेज अवार्ड पनि मैले त्यही गीतबाट पाएँ, इमेज च्यानलको अवार्डमा। त्यो गीतले गर्दा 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 मैले पछिल्लो समयमा अब धेरै धेरैभन्दा धेरै दोहोरी गीत पनि निकालेँ। कति अब चल्यो कति चलेन त्यो आफ्नो आफ्नो छ। अनि गर्दा गर्दा अब अहिले गीत गाएको पनि 12 वर्ष पुरो भयो, 12 वर्ष पुरो भयो, 13 मा सुरु भयो। जुन जस्तै अब हामीले सुरुमा जति दुःख थियो त्यो दुःख हामीलाई अहिले छैन, किनकि अब मैले 3 वर्ष जति भयो अहिले दोहोरी साँझमा काम गर्न पनि छोडियो। र 66 सालबाट मेरो चाहिँ विदेशको यात्रा सुरु भयो। नेपालको अब यो महोत्सवहरूमा यताउतामा त अब बेला बेलामा हामी हिँडिरहने डुलिरहन्थेँ। र मेरो 66 साल जुन तितिकरले गीत निस्केपछि मेरो विदेशको यात्रा सुरु भयो। विदेशको यात्रा सुरु भएपछि लगभग अहिलेसम्म 13वटा देश गएँ म। कति ठाउँमा त अब 2-3 पटक रिपिट पनि गएँ। गर्दाखेरि अब यो क्षेत्रमा यदि म पहिला लाउरे भइहाल्यो भने चाहिँ सायद मलाई कसैले पनि चिन्थेन होला, साथीभाइसँग भेट हुन्थेन होला, अथवा गाउँलेले फल्नाको छोरा लाउरे भनेर चिन्थ्यो होला। तर मेरो चाहिँ लाउरे नभए पनि मैले यो क्षेत्रमा हात हालेपछि म एउटा दुःख सुख गरेर अलिक पछिल्लो समयमा म सफल भएँ। सफल भएपछि चाहिँ एउटा सबैको नजरमा चाहिँ गायक राजु गुरुङ हो भन्ने चाहिँ एउटा ठाउँ चाहिँ बनाइयो अलिअलि। तर अझै धेरै बनाउन बाँकी छ, धेरै गर्नु बाँकी छ। मैले चाहिँ अब एउटा अहिले चाहिँ सबै दर्शकहरूको एउटा मनमा चाहिँ राजु गुरुङ हो है यो भन्ने चाहिँ पारेको छु। तर मैले चाहिँ अझै राजु गुरुङ तिनवटा एउटा सिँढी हुन्छ भने चाहिँ दुईवटा सिँढीमा पुगेको छु, अझै एउटा सिँढी चाहिँ चढ्न बाँकी नै छ। सकेसम्म मेहनत गरेर कुनै दिन त्यो तेस्रो सिँढी पनि चढ्ने प्रयासमा छु। अनि अब मेरो चाहिँ अब एउटा फ्यामिलीको हिसाबले घरबाट चाहिँ मलाई पछिल्लो समयमा एकदमै यो अब कतैबाट अब लाउरे पनि भएन, विदेशबाट पनि काम लागेन भनेपछि फ्यामिलीबाट नै मलाई फुल्ली सपोर्ट भयो। बाबा आमाले लौ त नि अब तिमीले आफ्नो विचार गरेर के गर्ने हो होइन, आफ्नो खुट्टामा आफै उभिने हो, विचार गर भनेपछि बाबाआमाको सपोर्टले, म इष्टमित्रको सपोर्टले र सबैको माया आशीर्वादले यहाँ पुगेँ। अब मेरो अहिले चाहिँ गाउँ चाहिँ मेरो गाउँ फेरि पछिल्लो समयमा चाहिँ एउटा होमस्टे पनि भएको छ, सुन्तलाबारी होमस्टे भनेर चाहिँ अब एउटा गाउँ चाहिँ होमस्टे नै भएको छ। एउटा सुन्तलै सुन्तला फल्छ मेरो गाउँ। मैले लगभग पोहोर चाहिँ लगभग 1 वर्ष अगाडि दुईचोटि सुटिङ पनि लगेँ गाउँमा, गाउँलेहरूलाई खुसी पनि बनाइदिएँ। र मेरो आफन्तहरू छ। मेरो बाबाआमा चाहिँ पोखरा बस्नुहुन्छ, अब भाइ बुहारीहरू बच्चाहरू चाहिँ पोखरा छ र मेरो आफ्नो फ्यामिली चाहिँ यहीँ काठमाडौँ सामोसी बस्छु मैसँग। अब मेरो दुईवटा छोरी छ, दुईवटा छोरीले पढ्दैछ। अनि जसोतसो अब यो क्षेत्रमा आएर आफ्नो निर्वाह चाहिँ गरिरहेको छु। तैपनि अब अझै भने जस्तो त कहाँ छ र नेपालको अब स्थिति यस्तै छ, नेपालको मार्केट यस्तै छ, नेपालको मार्केट सानो छ। एउटा दुःख कुरो के हो भने हामी एउटा कलाकार, जति पनि नेपालको कलाकारहरू छ, कलाकारहरूले चाहिँ अब अलिकति हाम्रो यो नेपाल सरकारबाट चाहिँ त्यति भने जस्तो केही गरेको देखिन्न। नेपाल सरकारबाट अब धेरै कलाकारहरूले चाहिँ केही होस्, हामी कलाकारलाई केही अलिकति अरू अरू देशको कलाकारलाई जस्तै चाहिँ केही फेसिलिटीहरू होस् भन्ने चाहिँ अब सबै कलाकारको उसबाट चाहिँ भनिरहेको छ। तैपनि अब हामीले जति भने पनि त्यो कलाकारले खोजेको कुराहरू चाहिँ अझैसम्म पाएको छैन। कुनै दिन त्यो पनि अवश्य होला भन्ने आशा छ। एउटा बच्चैदेखि यो क्षेत्रमा इन्ट्रेस्ट भएपछि अरू जुनै ठाउँमा जुनै काममा हात हाले पनि त्यो नहुँदो रहेछ। मेरो चाहिँ अब बच्चैदेखि मैले गीत गाउने, नाच्ने, गाउने, बजाउने यो एकदम रमाइलोतिर ध्यान दिने भएर होला मैले बिचमा चाहिँ त्यत्रो विधि अरू अरू काममा हात हाल्दा पनि मेरो सफल भएन। तर पछि एक्कासी मेरो यो ठिकै छ नि त, अब अन्तिममा कतै नभएपछि भनेर कलाकार क्षेत्रमा हात हालेपछि सफल भइयो। अब कति दर्शकहरूले एकदमै माया पनि गर्नुहुन्छ मलाई। अब कतिले त अब आफ्नो आफ्नो चोइस हो, कसैलाई कुन गीत मनपर्छ, कसैलाई कुन कलाकार मनपर्छ, तैपनि जति पनि गीतहरू छ सबैले मन पराइदिनु भएको छ। अब अझै पनि मैले चाहिँ नयाँ नयाँ गीतहरू निकाल्ने प्रयासमा छु, सबैलाई मनपर्ने गीतहरू गाउने प्रयासमा छु, सबैले माया गरिदिनु होला भन्ने चाहन्छु। र अब मेरो चाहिँ कुनै बेला चाहिँ अब एकदमै रमाइलो पनि भएको छ र कुनै बेला चाहिँ अब अलिकति ठाउँ ठाउँमा गएर दुःख पनि पाएको छ। कति ठाउँमा अब एउटा यो सांस्कृतिक कार्यक्रम, यो स्टेजमा कार्यक्रम हिँड्ने बेलामा चाहिँ कति ठाउँमा त गइसकेपछि अब गीत गाइयो, गीत गाएपछि अब हाम्रो बिचरा आयोजकज्यूहरूले टिकट बेचेर कलाकार बोलाउँछ, टिकट बेचेर अब यताउता गर्नुहुन्छ, तैपनि गर्दा गर्दा पनि उहाँहरूले हामीले चाहिँ अब भनेको जस्तो गर्न सक्नुहुन्न। त्यसमा चाहिँ अब कोही ठाउँमा चाहिँ अब दुःख पनि पाएको छ कार्यक्रम गएर, कुनै ठाउँमा त अब एकदमै राम्रो मान सम्मान पनि पाएको छ र कोही ठाउँमा अब कहिले कस्तो कहिले त्यो चाहिँ भन्नै सकिन्न। त्यस अब मेरो चाहिँ विशेष गरी म सानोदेखि गीत सुन्ने गर्थेँ मैले, र गीत सुन्ने क्रममा त्यो बच्चामा गाउने जस्तै हाम्रो बाबुबाजेहरूलाई मनपर्ने ढिलो खालको गीतहरू मैले गाउँथेँ अलि सानैदेखि। त्यो गीतबाट म प्रभावित भएर चाहिँ अब म एउटा कलाकार क्षेत्रमा पनि प्रवेश गरेँ र सफल पनि भएँ। त्यो गीत चाहिँ म यहाँहरूलाई एक लाइन सुनाउँछु। धेरै वर्ष अगाडि गीत हो, लगभग 30 वर्ष अगाडि गीत हो, पुरानो गीत हो, लोकगीत हो। यो चाहिँ भर्खरकोलाई भन्दा नि बाबुबाजेहरूलाई मनपर्ने गीत, मलाई एकदम मनपर्ने, मैले धेरै ठाउँमा गाउँथेँ पहिला पहिला। चन्द्र किरण हिमालमा छरिँदा, हिमालमा छरिँदा, कस्तो होला हो नि भरै माया जाल भरिँदा, चरी बस्यो बरको डालीमा। जुबान मेरो लाली चढ्यो पहिला भन्दा यसै पालीमा। यस्तो गीतहरू पहिला पुरानो गीतहरू मैले गाउने गर्थेँ। यो गीत गाएपछि एउटा म यो स्तरमा प्रवेश गरेर म एउटा लोकगायक बन्न सफल भएँ। र अब हाम्रो जति पनि नयाँ कलाकार भाइ बहिनीहरू, मभन्दा पछिको भाइ बहिनीहरूमा के भन्न चाहन्छु भने यो क्षेत्रमा आउनको लागि चाहिँ अलिकति बुझेर र आफ्नो क्षमता कति छ त्यो हेरेर आउनुहोला। र आएपछि चाहिँ आफ्नो जुन खुबी छ, आफ्नो जुन स्वर छ भने कसैले केही गर्न सक्दैन, आफैले मेहनत गर्ने र एक दिन जसरी पनि सफल हुन्छ। यदि आफैमा केही छैन भने त अब रहरले मात्र त हुँदैन। त्यसैले मैले नयाँ भाइ बहिनीहरूले चाहिँ आफूसँग भएको खुबी छ भने त्यो नलुकाउनु होला, आफूसँग भएको कला नलुकाउनु होला, त्यो भन्न चाहन्छु। र यो क्षेत्रमा प्रवेश गर्नको लागि चाहिँ आफूमा सक्षम, मेरो स्वर यत्तिको भएपछि म एउटा दर्शकको माया मैले पक्कै पनि पाउँछ भन्ने मनमा छ भने आउनको लागि म अनुरोध गर्छु। यहाँहरूलाई नयाँ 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 भाइ बहिनीहरू चाहिँ welcome छ। र अब मैले 61 सालमा निकालेको गीतहरू धेरै छ, तर म एउटा गीत सुनाउँछु। 61 सालमा मेरो पश्चिम भेगतिर चल्ने एउटा सालैजो भाका म यहाँहरूलाई सुनाउँछु। जता हेरे पनि गाउँ र घर सालै जो यो डाँडाको पाखैमा, आहा यो डाँडाको पाखैमा, जलेसी सुन पुर्नेको जुन सालै जो बस्यो तिमी आँखैमा। यो मेरो पहिलो एल्बम भन्नुपर्छ, निकै पश्चिम भेगतिर निकै राम्रो मार्केट लिएको गीत हो। त्यसपछि मैले धेरै गीतहरू धेरै गीत निकालेँ है र बिचमा 66 सालतिर मैले चाहिँ एउटा दोहोरी गीत मैले यहाँहरूलाई भनिसकेँ। त्यो दोहोरी गीत मैले निकालेपछि निकै चर्चा पायो, यहाँहरूले मन पराइदिनु भयो, विशेष गरी दर्शकहरूले मन पराउनु भयो। त्यो गीत म यहाँहरूलाई एक लाइन सुनाउँछु। हे तिमीलाई जुन भनौ कि फुल भनौ कि बैसालो आँखाको भुल भनौ, तिते करेलीले ए मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले। यो चाहिँ अब मेरो 66 सालको गीत हो, धेरैले मन पराउनु भयो। र पछिल्लो समय मैले धेरै गीतहरू गाएँ, निकालेँ र यहाँहरूले पक्कैले सबैले सुन्नु भएको छ होला। र मेरो अब नयाँ गीतहरू पनि आउँदैछ, नयाँ गीतहरूले यहाँहरूले पक्कै पनि सुनिदिनु होला। अब यो मेरो पुरानो गीतहरूले जसरी माया गरिदिनु होला। एउटा नयाँ गीत म यहाँहरूलाई फेरि पनि एउटा नयाँ गीत सुनाउँछु। यहाँहरूले पक्कै पनि पछि मैले यहाँ सुनाएपछि यहाँहरूले पक्कै पनि सुन्नुहुन्छ होला र सुनिदिनु होला भन्ने मेरो अनुरोध छ। हे जिउन तिम्रो सहारा माग्या छु, बिजाउँदैन आँखैमा राख्या छु, यो पिराती कस्तो बुझ्नै गाह्रो, यो पिराती कस्तो माया भन्ने साँचो उनको मेरो जस्तो। यो पनि यहाँहरूले पक्कै पनि सुन्नेछ र सुनिदिनु होला मेरो अनुरोध छ। र आज मलाई यहाँसम्म पुर्याउनु हुने सबै मेरो दर्शक महानुभावहरू, मेरो भगवानहरू, यहाँहरूको माया आशीर्वादले म यो ठाउँमा पुग्न सफल भएँ। म अझै माथि जाने कोसिस गर्छु। यहाँहरूले पक्कै पनि मलाई माया र आशीर्वाद दिनेछ। विशेष गरी मलाई जुन यहाँ लाइक नेपालले सम्झेर बोलाउनु भयो, लाइक नेपालको सम्पूर्ण टिमलाई मेरो तर्फबाट हृदयदेखि धन्यवाद टक्राउन चाहन्छु र यहाँहरूले सधैँभरि माया गरिदिनु होला हामीलाई र यो लाइक नेपाललाई पनि। धन्यवाद, नमस्कार।
यो क्षेत्रमा आउँदा कला र गला लुकाउनु हुँदैन, आफूमा भएको खुबी र क्षमता कति छ भनेर बुझेर आउनुपर्छ भन्ने बताउँछन्। हवस् त आजको प्रस्तुति यति नै। अर्को प्रस्तुति लिएर फेरि आउने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला likenepal.com।
Likenepal.com, leading the Nepalese entertainment.